दर्शकबिन सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते सेवानुङ। म श्याम बहादुर भुजेल। हामी यतिखेर चाहिँ कविता तामाङ र कविताको आन्टी सानीमा आज चाहिँ शनिबार छुट्टी नानीहरूको भएको हुनाले कविता आफ्नो घर हेर्ने भनेर कविताको सानीमा र कविता यहाँ आइपुगेका छिन्, जहाँ कि हामीले कविताको घर निर्माण गरिरहेछौँ। आज घर कविता पहिला बिरामी ओपन हार्ट सर्जरी गरेर ल्याइसकेपछि घर हामीले थालेको थियौँ। त्यतिखेर कविता बिमारी भयो यहाँ 2 दिन हुँदाखेरि, र पनि हामीले 6 दिन काम यो डिपिसीसम्म लगाएर बन्द गरिएको थियो। र कविताको उपचारपछि कविता रिकभर भएर आइसकेपछि यो घर फेरि दोस्रो चरणमा थालेको चाहिँ आज 4 दिन भएको छ। र 4 दिनमा के के काम हुँदैछ र कतिसम्म काम हुँदैछ त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। र आज अत्यन्तै खुसीको कुरा, यो 4 दिनमा यति धेरै काम भइरहेको छ र कविता पनि एकदमै रिकभर भएर हाँसी खुसीका साथ आफ्नो घर हेर्नलाई आएकी छिन्। र कविता आज कस्तो लागेको छ कविता तिमीलाई?
धेरै रमाइलो लागेछ, राम्रो लाग्यो।
धेरै रमाइलो। आज शीतल पनि भएको छ। आज शनिबार छुट्टीको दिन, भाइको बहिनीको छुट्टी भयो होइन, फुर्सद भयो, त्यही भएर कविता शनिबारको दिन आफ्नो घर हेर्नलाई आएकी छिन्। र तिम्रो घर त सोध्दै नसोचिकन यति भइसक्यो, देख्यौ, अचम्मै लाग्यो होला है कि छैन?
छ।
छ। र कविता तामाङको घर बनाउँदाखेरि सहयोग त त्यति आएको छैन होइन, त त्यही पनि हामीले घर बनाइरहेछौँ। र अस्ति हामीसँग खेमसरको खातामा 10,000 आएको छ भन्नुभएको थियो। त्यही फर्स्ट दिन थाल्दै गरौँ भनेर हामीले काम थालेको छौँ। हाम्रो रड झारेको छौँ, गिट्टी झारेको छौँ, अनि सिमेन्ट झारेको छौँ। अगाडि 30 बोरा, हिजो 20 बोरा झारेँ मैले, पैसै तिरेको छैन। यो ब्लकको चाहिँ हामीले तिरेको छौँ, ब्लकको भाडा पनि तिरेको छौँ होइन। र बाँकी यो बलुवाहरूको पनि तिरेको छैनौँ। यो बलुवा मात्र हिजो 4 ट्र्याक्टर झारियो, अगाडि 4 ट्र्याक्टर झारेको चाहिँ डिपिसी भइसक्यो। र यो अलिक हिलो भएकोले अलिअलि छरिएर पनि गयो होइन, त्यो भएको छ। र अरू सामग्रीहरू टन्नै ल्याएर काम भइरहेको छ, सबै उधारै काम भइरहेको छ। र हामीले घर थाल्दाखेरि तत्काल आएको सहयोग अस्ति आज 4 दिन भइसक्यो होइन, तत्काल आएको सहयोग चाहिँ निरु गुरुङ हङकङबाट हुनुहुन्छ दिदी। उहाँ दिदीले अगाडिपट्टि पनि दुईचोटि गरी हामीलाई समथिङ 1 लाख रुपियाँ नै हालिदिइसक्नु भएको छ होइन। हस्पिटलमा 21,000 चाहिँ कविताको मम्मीलाई 2,000, कवितालाई 15,000 र 4,000 चाहिँ खाना खानु है सबैजनाले भनेर त्यतिखेर हामीलाई थकाली होटलमा खाना खुवाउने भन्नुभएको थियो। अनि हामीले खाइसकेको हुनाले गरी 21,000 र 55,000 र अस्ति मात्र 24,000 हालिदिनु भएको छ। र उहाँले जम्मा चाहिँ 1 लाख हालिदिनु भयो। तर 1 लाखमा 21,000 र 55,000 चाहिँ उसको हस्पिटलमै खर्च भएको थियो, अब उहाँ हस्पिटल हुँदै हालिदिनु भएको। र हालै फेरि 24,000 उहाँले हालिदिनु भएको छ। 24,000मा चाहिँ कविता तामाङको घर निर्माणको लागि 20,000 र 4,000 चाहिँ मिडियामा खर्च गर्नु र केही यसो पानी सानी पनि ल्याएर, खाजाहरू पनि ल्याएर मिस्त्रीलाई खुवाउनु भन्नुभएको छ। निरु गुरुङ दिदी उहाँ हाल हङकङ हुनुहुन्छ र उहाँको घर काठमाडौँ पनि छ र यहाँ तरहरा र खोटाङको चाहिँ बुइपामा पनि छ। उहाँ दिदी एकदमै मनकारी र मनको धनी हुनुहुन्छ र कविता तामाङलाई धेरै मिस you गरेको छु, सुनाइदिनु है भाइ भनेर पनि भन्नुभएको छ। निरु गुरुङ दिदी हाल हङकङबाट, उहाँ दिदीलाई आत्मीयदेखि नै हामी सम्झिन्छौँ, धेरै धेरै मनकारी दिदी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसपछि हुनुहुन्छ गोपीलाल मुक्ता, स्वयम्भूबाट काठमाडौँबाट हुनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रो जागिर त होइन, त्यही पनि थोरै थोरै सहयोग कविता तामाङको लागि 5,000 र पूर्वमा झापामा हामीले अर्को पनि घर बनाइदिँदै छौँ, त्यहाँ नजिक चाहिँ त्यो हात भाँचिएको 5,000 भन्नुभएको छ, 10,000 रुपियाँ हालिदिनु भएको छ। र त्यो 5,000 चाहिँ मैले उता पठाइदिई पनि सकेँ भन्ने पनि यहाँबाट जानकारी गराएँ र 5,000 फेरि उहाँले पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हामी हृदयदेखि नै हामी हजारौँचोटि पनि सहयोगी दाताको नाम लिँदाखेरि जहिले पनि एकदमै हामी सम्झिरहेछौँ। हामीलाई जतिचोटि नाम लिँदा पनि हामीलाई चाहिँ होइन ऊ भइरहेको हुन्छ। र त्यो हिसाबले गर्दाखेरि आज अब कविता तामाङको घर कस्तो बन्दैछ त भनेर कविता पनि हेर्न आएकी छिन् र हामी कस्तो बन्दैछ त्यो देखाउँदै पनि छौँ। र सबभन्दा पहिला कविता तामाङलाई नै सोध्नु पर्यो, कविता तामाङ तिमी कतिसम्म रिकभर भयो? यो के कुदिरहेछौ कविता तामाङ तिम्रो यहाँ?
कमिला।
कमिलाले झन्डै घाउ टोक्दैछ नि। अनि कविता तामाङको होइन, सबभन्दा पहिला त यो ओपन हार्ट सर्जरी गरेको घाउ निको भयो भएन? दुख्छ दुख्दैन?
दुख्नु दुख्दैन, छुयो भने दुख्छ।
छुयो भने दुख्छ।
यहाँ नि माथिको चाहिँ अलि निको भएको छैन अस्ति त।
ए त्यो दोस्रोचोटि पनि ऊ हुँदाखेरि त्यो घाउ भयो नि त त्यहाँ, त्यो भएर। अनि जस्तै होइन, तिमीलाई खोक्दा ओर्दा केही गर्दा त्यो भित्र यता दुखेको महसुस हुन्छ हुँदैन? हुँदैन।
अलि छैन।
कविता तामाङ दह्रो भयो भन्ने कुरा यसरी बुझियो है। अनि अब होइन, अनि पछिल्लोचोटि पनि तिमी बिरामी भयो, धेरै नै तिम्रो धेरै खर्च भयो, नभए यतिखेर घर बनिसक्थ्यो। अहिले हामीसँग तिम्रो जति घर बनाउने पैसा तिम्रो पछिल्लोचोटिको उपचार गर्दा सुहा भयो, नभए यतिखेर घर बनिसक्थ्यो है। अनि अहिले पछिल्लो चरणको बिमारीको पनि अब औषधि खाइरहेको छ, अब पछि फलअपमा पनि जानुपर्ने छ हामी, न्युरो होइन। कति सुधार हुँदैछ? टाउको साउको दुखेको छ छैन, के हुँदैछ?
टाउको एकचोटि दिउँसो 1-2 घन्टा चाहिँ सुत्नुपर्छ, सुतेन भने चाहिँ दुख्छ टाउको।
आराम पनि लिनुपर्छ, त्यस्तो हुन्छ। अनि खानासानाहरू त खाइरहेको छौ नि, भक्कु खान्छौ कि थोरै खान्छौ कि के खान्छौ?
ठिक्क खान्छु नि, कहाँ धेरै।
ठिक्क होइन, अलिक यत्रो थालमा ड्याममा ल्याएर बङ्का बङ बजाउने हो क्या, नबजाउने? है यस्तरी पलेटी मारेर कसरी थाहा छ?
कहाँ रुच्छ त्यति धेरै।
यस्तरी पलेटी मारेर होइन ड्याममा भातमा राखेर ड्यामका ड्याम बजाइदिने क्या, नबजाउने?
होइन।
र अनि फालफुलहरू मैले त्यो हरेक कुराहरू ल्याएको थिएँ नि, त्यो कुराहरू पनि खानुपर्छ होइन। त्यो कुरा खाएपछि तिम्रो घर अब बनिरहेछ होइन, कस्तो लागिरहेछ? हामी चाहिँ कविता तामाङलाई यतिखेर कविता तामाङको घर देखाउन ल्याइरहेको छौँ। कविता आएपछि ल कविता तिम्रो घर चाहिँ कस्तो बन्दैछ भन्ने कुरा है। यहाँ नजिक चाहिँ यो अप्सन छोडिएछ, यो के को लागि हो थाहा छ?
यो झ्यालको लागि
यो चाहिँ झ्यालको लागि। यो चाहिँ यस्तो 4 फुट यस्तो 3 फुटको यो झ्याल बस्छ तिम्रो है। अनि यहाँबाट अब यता गएपछि यो के हो? यो चाहिँ ढोका हो है, यो ढोका हो।
प्यासी।
यो ढोका कस्तो बन्छ भन्ने कुराहरू चाहिँ मैले हिजो पनि भनेको थिएँ होइन। यो ढोका चाहिँ ओपन थियो, अब यसलाई चाहिँ मैले अलिकति डेकोरेसन पनि आज सोचेको छु। यो चाहिँ कस्तो बन्ने भयो भने यहाँबाट सर्ट यहाँ गएपछि यस्तो घुमेको क्या, यहाँ यस्तो घुमेको बन्ने भयो। अनि यहाँ चाहिँ ग्रिलको ढोका लाग्ने भयो है यहाँ। अनि त्यसपछिबाट यो झ्याल भइगयो होइन।
हजुर।
अब यता भित्र पसौँ, आउनुहोस् त। अनि अब आउनुहोस् त। अनि यता भित्र पसिसकेपछि यो हिजो भनेको थियो यो कोठाको लागि यो ओपन भनेको थियो नि, यो हामी ओपन सायद गर्दैनौँ होला जस्तो लाग्यो। किन गर्दैनौँ भने अब यो त यहाँ नजिक यो भकुन्डे चौरीमा चाहिँ होइन, भकुन्डे चौरीमा चाहिँ ठुलो ऊ लाग्छ, के अरे गेम हुन्छ। त्यतिखेर मान्छेहरू पिसाब सिसाब फेर्न आयो भने यहाँबाट सट्ट पस्दा त यहाँ देखिने भयो नि त। त्यो भएको हुना हिसाबले यहाँ टक्क यहाँ पनि वाल लगाएर यहाँ एउटा ढोका राखिदिने, एउटा ढोका दुईवटा ढोका कोठाको लागि, यो कोठाको लागि यहाँ ढोका राखेर यहाँ प्याक भयो, यो कोठाको लागि यहाँ ढोका राखेर प्याक भयो। यो चाहिँ प्यासेज भयो कि यहाँ पनि वाल लाग्ने भयो। मैले सोचिसकेँ यहाँ वाल लाग्ने, यहाँ वाल लगाइदिने हो, यो यता प्याक भयो। अनि यो प्यासेज मात्र भयो नि त। अनि यो प्यासेज मात्र भएपछि यतातिरबाट सट्टसँगले यहाँ टक्क झर्ने होइन, झरेपछि यहाँ टोइलेट हुन्छ है, यहाँ टोइलेट भयो। अनि त्यो प्यासेजै प्यासेज आयो, टोइलेट आयो, उताको ढोकामा पनि प्याक भयो, यताको ढोकामा पनि प्याक भयो। त्यो एक एकवटा ढोका राखिदिएपछि
ऊ अङ्कलले भ्यागुता पाल्नु भएको रहेछ।
यो भ्यागु त होइन पायो, यो पालेको थुप्रै छ, यो खानुपर्छ ल। यता अब लडिन्छ, यो धेरै गहिरो छ होइन। अनि त्यसपछि यो भाग छ नि, यो भाग खाली रहन्छ नि, यो भागमा किचन बनाउँदा पनि भयो, यस्तो पारेर यहाँ किचन बनाउँदा पनि भयो। दुईवटा कोठा त कोठा भइगयो, यहाँ किचन बनाउँदा पनि हुने भयो। मैले अघि सोचेँ यहाँ अनि एउटा कुखुराको खोर राखेर यहाँ कुखुरा पाल्दा पनि भयो होइन। यो यस्तो भयो। अनि यहाँबाट यहाँ आइसकेपछि अब कस्तो हुन्छ हेर, तिमीलाई अब उसमा मात्र देख्यौ कि यो चाहिँ अब यो कोठामा सट्ट पसेँ है म है। यो पसेपछि अब हेर यो भाग कस्तो हुन्छ भने यो भाग 8 फुट हुन्छ, यो भाग 6 फुट, यो छाना चाहिँ यसरी जान्छ है। र अर्को त्यहाँ टेप कहाँ थियो देखाउनु, ल्याउनु।
अघि कविताले यहाँ खाटै अट्दैन सानो कोठा भन्थ्यो, आँखा सानो हो ठुलो होइन। टेप कहाँ पो थियो, यहाँ दिनुहोस् त। यो चाहिँ यस्तो यस्तोले बताउँछ क्या, यस्तोले त्यस्तोले होइन, यो 1 फुट हुन्छ। यो चाहिँ कविता तामाङ, यो 10 छ है, यो 10 छ होइन। यहाँ भयो 8, 8 2 10, हेर है 10 पनि धेर छ। यो 10, 8 र 2ले 10 भयो, 10 फुट 4 इन्च छ यो भित्री कोठा। अब यो प्लास्टर हुँदा पनि 10 चाहिँ फिनिसिङमा छ कि, अनि यस्तो चाहिँ 9 छ त्यो, किनभने उगाएकोले 10 बाई 9 को कोठामा मान्छे कति हुन्छ, 6 फुटको खाटमा जति उफ्रेर लडे पनि पुग्दैन। यता प्यासेज तिम्रो यहाँ दराज राख्ने उसम्म रहन्छ। अनि यो यति ठुलो कोठा छ क्या, मानिलिउँ 10 बाई 9 को कोठा हो यो। ओके, देखियो नि यहाँ, यसले बतायो हो, आँखाले हेरेर सानो ठुलो कोठा हुँदैन है, ठुलो बनाउन पनि ठिक छैन, सडकको देखिने बनाउनु पर्यो।
बतायो।
र कस्तो लाग्यो होइन? अनि यहाँ चाहिँ अब यहाँबाट यहाँसम्म वाल लगाइदिने, यसै गरी लगाइदिने। तर यताको ढोका यहाँ भएपछि यहीँ ढोका सिधा राख्न मिलेन, यो कोठाको यहाँ ढोका राखेपछि यो कोठाको यहाँ होइन। एक कोठा दुई कोठा आल्मुनियमको, हिजो हामी आँखाभन्दा कमजोरी पनि हुनसक्छ भन्ने पनि आउँथ्यो हुनुहुन्थ्यो होला होइन। यसमा चाहिँ किनभने यहाँ पुरै ग्रिल यसैबाट यो रडबाट खोपेर यहाँ ग्रिलको ढोका राख्ने, त्यहाँ पनि ग्रिलको ढोका राख्ने होइन। अनि यहाँभित्र चाहिँ जाने यहाँ एल्युमिनियमको ढोका, यहाँ पछि उसको चौकस ल्याएर पनि हाल्न सकिन्छ। यो कोठालाई यहाँ, यो कोठालाई यहाँ ढोका राखिदिने हो। अनि उतापट्टि चाहिँ चट्ट पछि मजाले यस्तो तरिकाले 5-6वटा जस्ता राखेर अनि यता बेरा बाँसको मजाले खिपेर हालेर अनि मुनि रातो माटो मजाले ल्याएर अनि यतापट्टि ढोका राखेर त्यहाँ टक्कसँगले त्यहाँ किचन बनाउँदा पनि हुन्छ। अनि दुईवटा कोठा चाहिँ आनन्दसँगले होइन, यो कोठा बबिता र कविताको, यतापट्टि आमाको, या यतापट्टि तिम्रो, उतापट्टि आमाको कोठा बनाउँदा भयो। ओके, र अब यता आएपछि देख्यौ त कस्तो भयो, कस्तो खुसी लाग्यो लागेन, लागेको छैन लागेको छैन भन है कविताजी, होइन होला हौ।
हुन्छ। लागेछ लागेछ नि,
अनि यहाँ नजिक चाहिँ हेर, यो हिजो पिल्लर हालिसकेको हेर, यो 6 फुट उचाइको पिल्लर हो।
म पनि भेटिहाल्छु नि यो त।
भेट्नसँगको कुरो हुन्न क्या लाठी, यो 6 फिट उचाइको पिल्लर हो होइन। अनि यो उहाँ पनि पिल्लर हालेछ है, पख बलियो हुन्छ अहिले हल्लाउनु हुँदैन, काँचै छ।
कति के बलियो छ।
अनि ऊ त्यो पनि पिल्लर भयो, वल्लो छेउ पल्लो छेउ पिल्लर हालिसक्यो। अब यो दुईवटा पिल्लर हालिन्छ होइन, यो पिल्लर र यो पिल्लर आजै हालिन्छ अहिले बेलुका। यो हालिसकेपछि यहाँ सट्टसँगले यस्तो गरेर यस्तो बरन्डा हुन्छ। अनि यहाँ बेरेन्ची टक्क यहाँ बेरेन्ची राख्ने होइन, यसरी बेरेन्ची राखेर अनि के गर्ने, यस्तरी गरेर उता हेर्ने मान्छे टक्क उता त्यहाँ आउँछ नि विद्यार्थीहरू। कविता तामाङ यहाँ बेरेन्चीमा बसेर यसरी कसरी यहाँ आऊ त, कसरी अरे लो देखाउ त कसरी यहाँ बेरेन्ची छ, एकछिन मानौँ कसरी बस्छौ देखाउ त लु तिमी।
यसरी बस्छ नि ब्रेन्चीमा, कहाँ यसरी बस्छ, कुर्सीमा बस्छ त्यसरी त।
बेरेन्चीवाला कुर्सीका यस्तो यहाँ ढाड अडेसियम लाग्ने भएपछि त अनि यस्तो गर्नु परेन, यस्तो खुट्टा एउटा चढाएर यसरी बस्नु परेन।
ए अँ त्यो त हो।
कसरी लु देखाउ त कतिको गर्दो रहेछु।
नै।
अनि त्यसरी यहाँ बस्ने होइन, यता यता सबै। अनि यति कोठा आवश्यक पऱ्यो भने यहाँबाट जोडेर कोठा पनि निकाल्न सकियो। यो पनि ठुलो छ, यो पनि हेर कति छ थाहा छ, नाप दिन्छु ल, पक्र त त्यहाँ, पक्र न, पक्र, पक्र्यौ,
पक्रे पक्रे।
8 फुट खोजोडा, ए 9 को छ है। 9मा यहाँ ब्लक लायो भने 6 को जान्छ, 8.5 को त कोठा रहन्छ यहाँ, यस्तो त फेरि 10 रहन्छ। भनेपछि यहाँ पनि कोठा थप्न सकिन्छ के, यहाँ पनि कोठा भोलि होइन, यहाँबाट यहाँ सटर हाल्छु, नभए यत्रो ठुलो खालको यस्तो ढोका राख्छु यहाँ, अनि यो चाहिँ पसल बनाएर म चटपटे बेच्छु भन्यो भने पनि यो बनाउन सकियो, त्यस्तो बनाइदिएको छ। र कस्तो लाग्यो तपाईहरुलाई दर्शकबिन आजको काम हेर्नुहोस्। यो हाम्रो यतापट्टिको अहिले बेलुकासम्म यो सबै चारैपट्टि यो वाल पनि एक मान्छेभन्दा अग्लो हाइटमा गइसकेको छ होइन। भट्टाभट्टी मिस्त्रीहरूले काम गर्दै हुनुहुन्छ।
यो ग्याप रहेको छ। यो ग्यापमा चाहिँ अब हामी फेरि यस्तो बाक्सा लगाएर, यो बाक्सा लगाएर चाहिँ यो पिल्लर, यो मुनिको जस्तो यो पिल्लर हालिन्छ यहाँ। यो ट्याक्क यता र यता ग्याप रहेको छ, यो ठ्याक्क यो बाक्सा राखेर पिल्लर राख्ने हो। अनि यहाँ नजिक तपाईँको टक्क गोलो यस्तो बनाउने हो र एकदमै यो डिजाइन रूपले यो बनाउँदैछौँ यो घर। यो घर चाँडै तपाईँहरूको अगाडि हामी सकभर हामीलाई सबै कुराले साथ दियो भने हामीले दसैँ अघिसम्म यो घर रेडी गरेर कविता तामाङलाई हस्तान्तरण गर्नु पाएदेखि हामी एकदमै आभारी खुसी पनि हुने थियौँ। र सबैभन्दा खुसीको कुरा यो पनि हो र दुःखको कुरा चाहिँ के हो भन्नुहुन्छ भने सबै आर्थिकमा जोडिँदो रहेछ। आर्थिकमा जोडिएपछि जे काम गर्न पनि आर्थिकले नै हो होइन। अब यहाँ श्रमहरू त हुँदैछ तर आर्थिक भयो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो भन्ने लागेको छ।